यसरी नै जीटीए आइडल गायन प्रतियोगिताको निम्ति पंखाबारी अम्बटे लङभिऊ समष्टिभरिका प्रतियोगीहरूले भाग लिनको निम्ति कुनै शुल्क तिर्नु नपर्ने भएको छ। वास्तवमा जति पनि यस क्षेत्रका प्रतिनिधिहरूले यस गायन प्रतियोगितामा भाग लिनुहुनेछ, उनीहरूले तिर्नुपर्ने पञ्जीकृत शुल्क रुपियाँ 100 सन्त मेरिज ग्राम पञ्चायत 3 प्रधान मणिराज डुम्जन अनि उपप्रधान सन्तोष तामाङले तिरिदिने भएको जानकारी स्वयं मणिराज डुम्जन अनि सन्तोष तामाङले दिएका छन्।
नमस्ते है। यसरी नै जुन जीटीए आइडलको जुन यो जुन तपाईँले शुल्क जो तिर्ने जो भन्ने भयो है, यो फर्मको जुन 100 रुपियाँ है, अब यसरी नै एउटा पहाडभरिमा आज एउटा जीटीए यो आइडल जुन एउटा जिटिएले जुन गर्नुभएको छ होइन, त्यसमा अब धेरै गाउँ गाउँबाट अब है, अब एकदमै गाउँमा भएको कलाहरू हाम्रो है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बहिनीहरू भाइहरू जति पनि छ गाउँको है, गाउँ गाउँबाट शाखा शाखाबाट हाम्रो जुन गाउँमा छ है, सबै सबैको यो कला देखाउने एउटा टाइम है। एउटा सङ्गीत भनेको अब एउटा शान्ति, जहाँनिर सङ्गीत छ त्यहीँ नै शान्ति हुन्छ होइन। त्यसले गर्दामा हामी एउटा सेन्ट मेरिज थ्रीको एउटा गार्जेन भएको हैसियतले होइन, त्यसले गर्दामा हामी समष्टिभरिकै कुरा गर्छु है। अब म एउटा समष्टिको प्रेसिडेन्ट पनि हो है। अब एउटा हामी एउटा समष्टिकै कुरा गर्दाखेरि चाहिँ अब कसैले पनि अब त्यसमा अब यो जुन फर्म भरेर जुन 100 रुपियाँको जुन यो उयस छ है, त्यसको चाहिँ अब हामी समष्टिको तर्फबाट, हामी सेन्ट मेरिज थ्रीको तर्फबाट प्रधान उपप्रधान हामी मिलेर चाहिँ यो यसलाई यो फर्मलाई चाहिँ हामी सब
भनेपछि समष्टिको कसैले पनि भाग लिन्छन् भने उहाँहरूले शुल्क तिर्नु परेन तपाईँ?
परेन, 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 एकदमै अवश्यै। किन भन्दाखेरि हाम्रो एउटा जिटिएभरिमा आज यो फर्स्ट भएको है, यो जीटीए आइडल है, एउटा दाजुले एउटा नयाँ सोच नयाँ विचारले यो जुन काम गरिराखेको छ, गाउँ गाउँमा एउटा सङ्गीत दबिएर बसेको हाम्रो जति पनि चेलीबेटीहरू भाइ दाजुभाइ दिदीबहिनीहरूको लागि है, त्यसमा उहाँले एउटा यति साह्रो यति ठुलो यो कुरो गर्दैछ हाम्रो पाहाडभरिमा भने हामी एउटा सेन्ट मेरिज थ्रीको गार्जेन भएको हैसियतले हामीले पनि त्यसमा केही सहयोग गरौँ भनेर अगाडि आएर नै हामी यो कदम उठाइरहेको छौँ। धन्यवाद।
नमस्कार। र जुन एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले नयाँ 2025बाट नयाँ सोच र लिएर आइराख्नु भएको छ। र यो सङ्गीत एउटा विश्वको प्राण हो, सङ्गीत सम्पूर्ण मानवहरूको गहना हो होइन, त्यो एउटा संसारको एउटा स्लोगानै छ। र जतिले पनि यो गोर्खाल्यान्ड क्षेत्र भरिका नानीहरूले भाग लिन्छन् होइन, एउटा जुन कुना काप्चाबाट पनि एउटा प्लेटफर्म पाउनु भए अब नानीहरूले, किनभने म पनि एउटा भूतपूर्व खेलाडी भएको नाताले गर्दा मलाई थाहा छ ट्यालेन्टहरू चाहिँ कुना काप्चामै हुन्छ। त्यसैले गर्दाखेरि यही कुराहरूलाई सोची सम्झी गरेर नै हाम्रा पार्टी प्रमुखले जुन कदम उठाउनु भएको छ यो जुन ट्यालेन्टहरूको लागि होइन, यो सङ्गीतमा, र उहाँहरूलाई हामी सेन्ट मेरिज थ्रीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो सेन्ट मेरिजभरि साथै सम्पूर्ण समष्टिभरि नै जसले पनि यसमा भाग लिन चाहन्छ उहाँहरूको हामीले त्यो जुन उहाँहरूसँग पैसा छैन भन्ने कुरो होइन, तर उहाँहरूको जसले पनि पार्टिसिपेट गर्छ ती नानीहरूलाई चाहिँ हाम्रो पक्षबाट चाहिँ उहाँहरूको फर्मको एडमिसन फी चाहिँ हामीले दिन्छौँ। र जसले पनि चाहनुहुन्छ यस सङ्गीतमा भाग लिनको लागि उहाँहरूलाई हामी अगै उहाँहरूलाई शुभकामना दिन्छौँ र धन्यवाद दिन्छौँ। र जसले पनि हामीसँग यो सम्पर्क गर्दा हुन्छ यो फर्मको लागि। र विशेष गरी चाहिँ हाम्रा गोर्खाल्यान्ड क्षेत्रका प्रमुख श्रीमान अनित कुमार थापालाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद।